भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन तोकेको छ। वर्तमान सरकारलाई 6 महिनाभित्र निर्वाचन गराइसक्नुपर्ने दायित्व पनि छ। भक्तपुरमा यति बेला राजनीतिक दलहरूले आफ्ना आन्तरिक बैठकहरू र विभिन्न एजेन्डाहरू तयार गरिरहेको छ भने निर्वाचनको माहौल बिस्तारै बनिरहेको पनि छ।
यो लोकतन्त्रको आधारभूत सिद्धान्त पनि यही हो। अब फागुन 21 को चुनावमा हामी आम युवाहरू मतदान केन्द्रमा सहभागी भएर आफूले चाहेको राजनीतिक दलको चुनाव चिन्हमा मत जाहेर गरेर एउटा परिवर्तनलाई संस्थागत गर्नको लागि अनुरोध गर्दछु।
राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूले पनि फागुन 21 गते तोकिएकै समयमा निर्वाचन गर्नुपर्छ भनिरहेका छन्।
आफ्नो प्रतिनिधिलाई तुरुन्तै अर्को नयाँ प्रतिनिधि बनाऊ, हैन, राम्रो काम गर्नेलाई फेरि पठाउँ, नराम्रो चित्त नबुझाउन नसक्नेहरूलाई चेन्ज गरौँ भने जनताको त त्यही भावना हुन्छ नि।
सरकारले पनि राम्रो आवश्यक वातावरण बनाउनु पर्यो र राजनीतिक पार्टीहरू पनि अब चुनावमै यो संविधानलाई ट्र्याकमा ल्याउने अन्तिम विकल्प भनेको चुनाव हो। चुनावकै लागि राजनीतिक पार्टीहरू पनि तयार हुनु पर्यो। यो दुईटै स्थिति भयो भनेदेखि चुनाव हुन पनि सक्छ।
केही मतदाताहरूले भने राजनीतिक परिवर्तनलाई संस्थागत गर्न पनि निर्वाचन आवश्यक रहेको तर निर्वाचन हुने या नहुनेमा आशंका व्यक्त गरिरहेका छन्। फागुन 21 गतेको लागि सरकारले निर्वाचनको मिति घोषणा गरिए पनि 23 र 24 गतेको आन्दोलनका क्रममा सुरक्षाकर्मीका लुटेका हात हतियार, ड्रेस र फरार कैदीबन्दीहरूका कारण वातावरण नबनेको, सरकारले राजनीतिक दललाई निषेध गर्ने बाटोमा लागि परेको आरोप केही नेता, कार्यकर्ता र मतदाताहरूको रहेको छ।
जनतामा आशंका छ, पार्टीहरूमा आशंका छ। अहिले पार्टीहरूले खुलेआम रूपमा जनता भाटा जाने परिस्थिति निर्माण भइरहेको छैन।
सरकारले चुनाव हुने वातावरण चाहिँ क्रिएट गर्न सकेको अवस्था छैन।
देश शून्यतामा राख्नु हुँदैन, हो किन? तर के भने ढिलै भए पनि अब सरकारले चुनावको जिम्मा लिइसक्यो, लिनुपर्छ, चुनाव गर्नुपर्छ, जनताको लागि आवश्यकता पनि।
तोकिएको समयमा निर्वाचन सम्पन्न गरी देशलाई राजनीतिक अस्थिरताबाट राजनीतिक स्थिरतामा ल्याउनु आजको आवश्यकता हो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।